इन्डियन गाडी त बन्द गर्नै पर्छ।
यो 28 गतेदेखि, 28 गतेदेखि हेर्नुहोस् यहाँ सबै छ नि हाम्रा 28 गतेदेखि आज।
नेपाली हो।
अब यो चाहिँ कहाँबाट आएका यी चोरहरू हुन्?
जसो उहाँ आवेशमा आउनुभयो यतिखेर।
अब यसमा होइन, यिनीहरू लुटेर सिध्याइदिइसक्यो हाम्रो व्यवसाय, यिनीहरूलाई थाहा छैन।
उहाँले भनेको कुरा सही छ।
कुरा त सबै सही छ, तर
उनीहरूका ऊ ट्रेडिङ भने चालकलाई बोलाएर बन्द गरेर झन्डा बोकाएर जेनेवा र पेरुबाट डलर खाने। यहाँ कराइरहँदाखेरि कुनै खाने लाटसापहरू यसरी छ नि, हेर्नुहोस् है।
हो। ल
भोलि न्याय पायो भने छ नि के म यहाँ अंश माग्न आयो मजाले। ऊ हेर्नुहोस्, इन्डियन गाडी हो यो।
इन्डियाको हस्तक्षेपले गर्दाखेरि नेपालको गाडी बसेको बसै भयो। अब हामीले चाहिँ फकटे घरबाट निकालेर कर तिर्नुपर्ने भयो।
तपाईँले माल पाएन भन्नुहुन्छ होइन, हो फेरि मालहरू चाहिँ लगेर गाडीहरू ट्रान्सफर गरिरहेको नेपाली गाडीहरूले पनि हामी देख्छौँ। त्यसको पछाडि के हुन्छ, सेटिङमा चल्छ कि कस्तो हुन्छ?
अब तपाईँको सेटिङमै चल्छ कि
दर्शकवृन्द नमस्कार, यतिखेर हामी बिर्तामोडमा छौँ र विशेष गरेर हाम्रो पृष्ठभूमिमा जुन देख्दै हुनुहुन्छ यहाँनिर नेपाली मालवाहक गाडीहरू देख्नुहुन्छ र पछिल्लो समय यो व्यवसाय, यातायात व्यवसायीको विषयमा बुलन्द आवाज उठाउनु हुने सानो पूर्व छानेजी पनि हामीसँग हुनुहुन्छ भने यतापट्टि यातायात व्यवसायीहरू हुनुहुन्छ। उहाँले जुन आवाज उठाइराख्नु भएको छ सानो पूर्व छानेजीले, त्यस विषयकै वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ। यति बेला उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
धन्यवाद पत्रकारज्यूहरूलाई।
जस्तै तपाईँले पछिल्लो समय यो यातायात व्यवसायीको पीडा, त्यो भित्र व्यथिति छ, यो चाहिँ विभिन्न खालका विषयवस्तु तपाईँले उठान गर्नुहुन्छ यातायात व्यवसायीको विषयमा लिएर।
नेपाल सरकारलाई आग्रह के हो भने समृद्धि नेपालसँगै यातायात मैत्री होस् नेपालको भन्ने हाम्रो उद्देश्य हो। हामीले यत्रो कर तिरिरहँदाखेरि र हाम्रो जुन व्यवसायीले 80 लाख 1 करोड ट्रक किनेर, बस तपाईँको 1 करोड 40 लाख किनेर अर्काको भूमिले छ नि तपाईँको भाडाको काम गर्छ भने हाम्रो यी गाडीहरू छ नि 1 करोड लगाएर किन बनाएर छ नि नम्बर प्लेट हालिदिनु
यस्तो छ जस्तै नेपाल भारत मैत्री एउटा सेवा हुन्छ नि, त्यो त नीति बनाएरै त्यो कुरा गरेको छ नि त, त्योभन्दा बाहिर गएर त उनीहरूले काम गरेका छैनन्, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ होला।
होइन? त्यो बाबुरामको छ नि देखावटी छ नि, त्यो छ नि त्यो दलितको घरमा गएर छ नि अवसर लिन छ नि यो फिफा सम्झौतामा छ नि नेपाल भारत मैत्री सेवा गर्नलाई छ नि यो नाटक नौटङ्की छ नि यो यातायात व्यवसायमा चाहिँ ध्वस्त बनाइदियो क्या बाबुराम भट्टराईले। कनकमणि दीक्षित र बाबुराम भट्टराई हो यातायात सिद्ध्याइदिने। त्यो भएर हाम्रो 6वटा प्लेटको नेपालको यातायात ऐनमा जुन दर्ता रहेको नम्बर प्लेटहरूले के के क्याटेगोरी छ, कुन कुन मापदण्डमा चाहिँ काम गर्नु पाउँछ भन्ने त्यो मागप्रति छ नि हामीले आवाज उठाएका हौँ। हाम्रो चाहिँ माग भएर हामीले सरकारलाई छ नि कर तिरिरहँदाखेरि हामी छ नि हाम्रो स्वाभिमान, हामी त मालिक हौँ त, हामी त छ नि चालक हौँ त, हामी त स्वरोजगार आफै गरेछौँ त। अनि हामी व्यवसायले कतिजना पालेछ हेर्नु त। नेपाल सरकारको छ नि सिंहदरबारमा बस्नेलाई छ नि पाल्नु परेछ।
ट्रक व्यवसायीहरू चाहिँ मरे, उनीहरू मार्न परे, भारतबाट सिधै ट्रान्सपोर्ट हुन्छ, त्यो चाहिँ बन्द हुनुपर्छ भन्छ, त्यो जायज छ उहाँले भनेको कुरा।
जायज छ यो, किनभने अब तपाईँको सामान बोकेर इन्डियाबाट सिधै आउँछ, नेपालको कुना कान्तरामा पुगिदिन्छ गाडी। अब हामीले भनेको यत्रो लगानी गरेर गाडी किनेको छ, हाम्रो गाडी घरमा राखेर हामीले किस्ता कसरी बुझाउने, हाम्रो बालबच्चा कसरी पढाउने त? त्यसको लागि भए पनि इन्डियन गाडी त बन्द गर्नै पर्छ। हामीले अब यहाँ बसेर अब सबै युवाहरू विदेश पलायन भइसके, हामी यहाँ बसेर केही गर्छौँ भन्ने मान्छे पनि अब हामी गाडी नै बेचेर गाडी छोडेर अब हिँड्ने बेला भइसक्यो कि। इन्डियन गाडीहरूलाई पनि अब निश्चित क्राइटेरियासम्म मात्रै राखेर त्यहाँदेखि अनि नेपालकै गाडी चलाउनु पऱ्यो नि, किन हामीले पनि वार्षिक कर तिर्नु पर्ने हुन्छ। त्यो तिर्नको लागि हामीले घरबाट त ल्याउन सकिँदैन, त्यही गाडीबाटै तिर्ने हो, गाडीको किस्ता हाल्नुपर्छ। त्यो भएकोले गर्दाखेरि त्यो इन्डियन गाडी चाहिँ बन्दै गर्नुपर्छ क्या।
इन्डियन गाडी बन्द गरेर उहाँ इन्डियन गाडी बन्द गरेर नि, जस्तै अब त्यहाँदेखि ल्याएको सामान चाहिँ फेरि कुन गाडीले बोक्ने त? नेपाली गाडीले बोक्नु पऱ्यो, पल्टी गर्नु पऱ्यो कि के?
हो नेपालमा चाहिँ यत्रो छ ट्रक दर्ता छ नि, ना 7 ना 8 होइन बा।
अब यत्रो गाडी हेर्नु न, सबै गाडी बसिरहेको छ। यो गाडीहरू बस्नुको कारण चाहिँ के हो त? सामान नपाएर हो त? होइन नि, सामान छ तर के छ भने इन्डियन गाडीले सिधै लगिदिन्छ क्या, हस्तक्षेप छ।
हस्तक्षेप छ।
इन्डियाको हस्तक्षेपले गर्दाखेरि नेपालको गाडी बसेको बसै भयो। अब हामीले चाहिँ फकटे घरबाट निकालेर कर तिर्नुपर्ने भयो। अब ब्याङ्कले पनि गाडी तानिदिइरहेको
सुन्नमा आयो, ठिक छ, सुन्नमा यो गाडीहरू जुन बसेको छ यो 28 गतेदेखि बसेको छ भन्नुहुन्छ हो?
हो। 28 गतेदेखि नै बसेको हो अब माल नपाएर, किनभने अब इन्डियन गाडीहरू अब सर जान्छ काठमाडौँ, माल खाली गर्छ। नेपाली गाडीहरू जति छ आएर यहाँ माल नपाएर बसिरहेको छ। किनभने हामीले लगभग मैले गाडी चलाएको लगभग 8 वर्ष भयो। 8 वर्षसम्म अहिले तपाईँको 25 लाख हालेर मैले गाडी किनेको छु।
अनि ब्याज बढेको बढेछ, उता किस्ताले उता बैङ्कबाट फोन गरेको गरेछ। अब गाडीको हालत यस्तो छ। नेपाली इन्डियन गाडीहरू माल सबै ढुवानी सेवा गरिदिन्छ, अनि नेपाली गाडीहरू त त्यतिकै मार परिरहेको छ। यो चाहिँ ध्यान आकर्षण गरिदिनु पर्यो सरकारले, ध्यान दिने।
सरकारले यसमा ध्यान दियोस् भन्ने तपाईँले।
आएको
अब तपाईँहरू ठिक नेपालीका हो।
यहाँ हेर्नु न, यो 28 गतेदेखि 28 गतेदेखि हेर्नुहोस् यहाँ सबै छ नि हाम्रा 28 गतेदेखि आज 15 दिन 20 दिन यो गाडी बसेपछि यो 1 करोड 80 लाख 90 लाख जुन सरकारलाई यो ना 6 न 6 ख 62 72 नम्बर जुन दर्ता दिएर यातायातमा दर्ता रहेर जब यसले काम पाउँदैन, यसले पैसा आउँदैन, किस्ता कसरी तिर्छ? त्यो भएर बैङ्कले तान्छ गाडी। ऊ हेर्नु यहाँ लामा लस्कर ऊ सेक्युरिटी छन्, हेर्नुहोस् न यहाँ भनिदिन्छ नि, यी गरिब यी जनताहरू मरेका छन् होइन। अब यहाँ छन् फेरि यता लाडसापहरू हेर्नु नि यहाँ आउनु
यसरी सडकमा कराएर मात्रै चाहिँ समस्याको समाधान हुँदैन होला, त्यसको लागि त
होइन। म नमरुन्जेल जो लुटेको एक नम्बर भ्रष्टाचार गरेको यातायातमा छ। यो हाम्रो माग के छ भने त्यो जुन भारतीय गाडीले नेपालको भूमिमा भाडाको काम गर्नु भएन, किनभने सिमाना छ, सिमानामा पल्टी गरिदियो भने त्यहाँको मजदुरले पनि काम पायो, त्यहाँको जुन गाडी लगानी गर्ने व्यवसायीले पनि आयस्रोत रोजगार र आर्थिक छ नि बलियो गर्यो।
रोजगार पायो।
अब हाम्रो पनि यहाँ चाहिँ ट्रकहरू सबै यहाँ जुन किनेर साहुहरू जुन अहिले मारमा परेछन्, झुन्डिने मर्ने बाध्य भएका छन्, यी गाडीहरू आफ्नो आफ्नो भूमिमा जुन दर्ता छ आफ्नो भूमिमा माल पल्टी गरेर छ नि काम गर्नु पायो भने हामीले छ नि कराउँदैनौँ हामी होइन। र अर्को कुरो के छ भने गाडी दुर्घटना भएर तपाईँको मृत्यु हुँदाखेरि 25 लाखको छ नि क्षतिपूर्ति सरकारले दिनुपर्छ। विदेशमा गएर मर्दा चाहिँ 24 लाख, नेपालमै आफैले कर तिरेर आफै स्वरोजगार भएर राज्यलाई चाहिँ यत्रो बलियो बनाएर यिनीहरूलाई चाहिँ सेल्फी हान्न चाहिँ लामा लस्कर सिक्युरिटी लिएर हिँड्नलाई पैसा दिएर तलब खुवाएर मासी चामलको भात खुवाएर चाहिँ यिनीहरूलाई पालिरहँदा चाहिँ हाम्रो चाहिँ 5 लाख यो नीति खारिज हुनुपर्छ। त्यो भएर चाहिँ 25 लाख मृत्यु भयो भने। अनि तपाईँको दुर्घटनामा घाइते भएका सरकारले एक ठाउँमा तपाईँको छ नि तेस्रो पक्ष र इन्सुरेन्सको छ नि बिमा राखेर सम्पूर्ण उपचार गर्नुपर्छ। हेर्नु न ऊ अब यहाँ ऊ सिक्युरिटी उता देखाउन, ऊ हेर्नुहोस् यहाँ ऊ रमाइलो हेर्नुहोस् त, ए होइन हिँड्न पाउनु छैन।
ठिक छ, उहाँहरू हिँड्न पाउनुहुन्छ, देशको राष्ट्र सेवकहरू हो नि उहाँ, नेताहरू हिँड्नु पाउँछ नि त, उहाँ हिँड्नु।
हे तेर्का विदेशको चाहिँ यिनीहरू पाले होइन होइन लामा लस्कर हेर्नुहोस् न यी लो ए मुद्दा यिनीहरूले खाएको छ हाम्रो जम्मै कर।
तपाईँको मुद्दा अलग छ, अलग।
हेर्नुहोस् यी रमाइलो हेर्नुहोस् त ल, ऊ हेर्नुहोस्। अब यो चाहिँ कहाँबाट आएको यी चोरहरू हुन्?
दर्शक उहाँ आवेशमा आउनुभयो यतिखेर।
अब यसमा होइन यिनीहरू लुटेर सिध्याइदिइसक्यो हाम्रो व्यवसाय, यिनीहरूलाई थाहा छैन। हेर्नुहोस् त्यहाँ सिक्युरिटी। त्यो भएर चाहिँ नि यातायातमा सम्पूर्ण म समिति व्यवसायी र जुन मजदुर युनियनहरू भन्नेलाई तपाईँहरू चाहिँ डलर खेती नगरी होइन यातायात व्यवसायलाई बचाऊ।
मैले भन्न खोजेको यहाँनिर मजदुर युनियन छ, ट्रेड युनियन छ नि त।
चालक त्यहाँका ऊ ट्रेड युनियन भने चालकलाई बोलाएर बन्द गरेर झन्डा बोकाएर जेनेवा र पेरुबाट डलर खाने, पश्चिमा र चाहिँ दक्षिणाको छ नि सर्कुलरमा चल्ने। हे तेर्का हाम्रो चाहिँ नेपाल मैत्री छ नि राष्ट्र नेपालमा छ नि व्यवसायलाई चाहिँ बचाउन भन्ने।
अब तपाईँको अभियान चाहिँ के हो खासमा व्यवसायहरूको लागि?
तपाईँको होइन हामीको भन्नुहोस् पत्रकारज्यू, बाङ्गो बाङ्गो कुरा नगर्नुहोस् तपाईँ भने या के म अंश माग्न आयो यी ट्रक व्यवसायीसँग, यी लामा लस्कर हिँड्नेहरूसँग छ नि यी चोरहरूसँग म चाहिँ अंश माग्न आयो।
ल ठिक छ, के त तपाईँको अभियानले गर्ने के त?
नीति देऊ, व्यवस्थापन गर होइन, जुन जुन मापदण्ड छ जुन जुन क्याटेगोरी छ त्यो क्याटेगोरीमा राखेर हाम्रो व्यवसायलाई झुन्डिने मर्ने बाध्य नबनाऊ। यही झापाको बिर्ता मोडमा अलिकति अगाडि गयो भने कन्काई नगरपालिकामा हिजो दुईटा बस व्यवसायी भरतबहादुर पौडेल 1 लाख छ नि बैङ्कले टर्चर दिएर झुन्डेर मरे, कृष्णबहादुर बस्नेत उहाँ छ नि आफ्नै गाडीमा झुन्डेर मरे भनिदिन्छ नि। यस्तो व्यतिथि यी लामा लस्करहरूले हेर्नु पर्दैन।
उहाँले भनेको कुरा सही छ,
कुरा त सबै सही छ, तर यो अब अहिले हाम्रो यो देश एकदम ट्रकलाई एकदम मार्न परेको छ। त्यस इन्डियन गाडीले गर्दाखेरि चाहिँ इन्डियन गाडीको चाहिँ के गर्नु पऱ्यो भने फिक्स ठाउँसम्म मात्रै आउने वातावरण मिलाउनु पऱ्यो, किनकि अब त्यो इन्डिया भन्सारमा आएर नेपाली गाडीमा पल्टी गरेर हामीले लान पाउनु पऱ्यो। यही नै छ हाम्रो माग,
तपाईँहरूको साथ छ उहाँको अभियानमा।
साथ छ हाम्रो।
मजदुर सङ्गठनले तपाईँहरूको लागि के गरेको छ, के गर्छ
केही पनि गरेको छैन मजदुर सङ्घले, आफ्नो पेट मात्रै भर्ने हो,
तपाईँहरूको लागि? तपाईँहरूको हितको लागि केही गर्दैन।
भलाइ कोष लिन्छ, लेबी लिन्छन् होइन, आफू मोटाएर बस्छन्।
केही गर्दैन।
मुकुन्द पोखरेललाई छ नि रौतहटमा चाहिँ कुटी कुटी मारे, राजनीतिको कारणमा उहाँ जेल गए होइन, नागरिकता लिएछ नेपालीको हिसाबमा।
लाइसेन्स लिएछ, गाडी चालक हिसाबमा अनि गएर जेल हालिदिने, 35 दिनमा निकाल्नुपर्छ, निस्किनुपर्छ।
माल
म जान्छु त्यो अब अदालतमा मुद्दा हालेर मुकुन्द पोखरेलको लडाइँ म लड्छु।
आज यो भिडियो हेर्ने धेरैजना यातायात व्यवसायीले हेर्नुहुन्छ, तर उहाँहरूले कतिचोटि तपाईँकै कुरालाई नबुझेको हो या तपाईँले बुझाउन नसकेको, तपाईँलाई साथ दिएको जस्तो देखिँदैन।
तपाईँको नाछको होइन, मैले यत्रो कराइरहँदा नबुझे के हुन्छ र, उनीहरूलाई घाटा। भोलि यिनीहरूको छ नि नेपाल सरकारको मापदण्डमा रहेको भाडा जस्तो छ नि, काठमाडौँ तपाईँको वीरगन्जदेखि काठमाडौँ जाँदाखेरि 32-33 हजार भाडा छुट्याइएको छ। यिनीहरूले अहिले चाहिँ 22,000 होइन 25,000सम्म लिएर गएका छ। त्यो 7,000 खाने भोलि त उनीहरूलाई नै हुन्छ। अनि ट्रान्सपोर्टका जुन व्यवसायीले छन्, जुन भाडा आउँछ उहाँहरूलाई चाहिँ 10%को हिसाबमा उहाँहरूले कमाउने होइन। अहिले त ट्रान्सपोर्टरहरूले पनि चाहिँ 5% लिनु परेछ बिचमा बिचौलिया भएर। अनि एउटा कुरा के हो भने हामीले नेपाल सरकारको काँटामा नापतोल गरेर होइन, नेपाल सरकारकै नीतिमा हामी भाडा काम गर्छौँ भने। र अर्को कुरा के हो भने भारतको छिमेकी देश भारतको गाडी आएर नेपालमा दुर्घटना गरेछ, गाडी छोडेर चालक भागेको छ, अनि यहाँ नेपाली घाइते भएर छन् कति, अब त्यो घाइतेको पनि हामी उपचार गर्छौँ। अनि यस्तै गरी नेपाल सरकारसँग नेपालीको हिसाबमा नागरिकता लिएर अनि तपाईँको चाहिँ ट्रायल पास गरेर लिखित पास गरेर लाइसेन्स लिएर गाडी चलाएपछि नि 46,000 हाम्रा यातायात व्यवसाय छ नि जेलखानामा छ। यिनीहरूका दफा सफा लगाएर नीतिमा चाहिँ विदेशको जस्तो क्राइटेरिया र बाटो छुट्याउ होइन, गल्ती हुने चालकलाई सजाय राम्रै गर, नहुनेलाई छोडिदेऊ, उसको बालबच्चा छैन, एकजना चाहिँ कमाउनेले चाहिँ 13 जना चाहिँ तपाईँको मर्ने बाध्य भएको छ। 46,000 चालक चाहिँ जेलखानामा छ। अरूलाई आममाफी दिने, गुन्डा नाइके र पावर पुग्ने र नातावाद चाहिँ तुरुन्तै छोड्ने, अनि जुन चालकलाई चाहिँ तपाईँको चाहिँ 15 वर्ष 10 वर्ष जेल हाल्ने, यसको पनि अब यिनीहरूले चाहिँ साथ दिएन भने यिनीहरूलाई घाटा हो। आएर कराइरहँदाखेरि कुनै खाने लाटसापहरू यसरी छन्, हेर्नुहोस् है।
ल
है, भोलि न्याय पायो भने चाहिँ नि के म यहाँ अंश माग्न आयो, सानो पुरोधन आएपछि आएर साथ दिनु पर्ने होइन।
उहाँ त नेपाली ड्राइभर हो नि त।
यिनीहरूलाई चाहिँ भारतलाई चाहिँ कमिसन दिएको जस्तो छ, साथ दिनु पर्दैन। यत्रो मरी मेट गरेर हिँडेपछि लुकेर बसेछ यहाँ।
तपाईँ चाहिँ चालक मात्रै हो कि के हो? चालक मात्रै हो तपाईँ?
कल गर्छु ल दाइ बेलुका।
म चालक होइन,
को हो त तपाईँ? साथी हो। ए साथी मात्रै हो?
खाना बनाउनु लाग्यो के गर्नु त, खान सकिँदैन
ए यस्तो छ अरे, जस्तै या त नेपालको तपाईँ ट्रक व्यवसायी हुनुहुन्छ नि, तपाईँहरू मारमा हुनुहुन्छ, भारतीय ट्रकहरूले चाहिँ आएर माल ट्रान्सपोर्ट गर्छ, तर तपाईँहरूले चाहिँ काम पाउनु भएन भन्छ क्या, माल पाएन अरे भन्छ हो?
त्यो हो
यता फर्किनु न, कहाँ यता हो?
हो।
के चाहिँ हो भन्नु न?
त्यही अब इन्डियन गाडीहरू आउँछ, उनीहरूले बोकेर हिँडिदिन्छ, नेपाली गाडीहरू थन्किने हो।
थन्किनु परेको छ। कति तपाईँले माल पाएन भन्नुहुन्छ होइन, हो फेरि मालहरू चाहिँ लगेर गाडीहरू ट्रान्सपोर्ट गरिरहेको नेपाली गाडीहरूले पनि हामी देख्छौँ, त्यसको पछाडि के हुन्छ? सेटिङमा चल्छ कि कस्तो हुन्छ?
अब तपाईँको सेटिङमै चल्छ, किनभने अब हरेक कुराहरू अब प्रायः जस्तो अब हेर्नु 21 टन बोक्ने गाडीले अहिले 16 टन बोकेर हिँड्नु पर्यो, किनभने माल छैन, भाडा पनि छैन। अब बस्नुभन्दा अब दुई चार पैसा हुन्छ कि दुई चार पैसा भयो भने यसो किस्ता हाल्ने पैसा हुन्छ है भनेर अहिले त्यो 21 टन माल नभए हल्का माल बोकेर हिँड्नु परेछ। किनभने अब हामीलाई चाहिँ अब सरकारले किनभने ध्यान आकर्षण किन दिनु पऱ्यो भने इन्डियन गाडीहरूमा भन्सारमा पल्टी हुनु पऱ्यो मेन कुरो। अब इन्डियन गाडीले 25 टन माल बोकेर हिँड्छ, नेपाली गाडीले 21 टन बोकेर हिँडेको हुन्छ। उनीहरूलाई नेपाली कानुनले केही पनि गर्दैन,
उनीहरू आफ्नो क्षमताभन्दा धेरै बोकेर हिँड्छन्, तपाईँहरू चाहिँ क्षमताभन्दा कम्ती बोक्नु परेको अवस्था छ।
धेर बोकेर हिँड्छन्, कम बोकेर हिँड्ने।
भनेपछि यसको पछाडि भारतीय गाडी नै कारक तत्त्व हो, नीति नै गलत छ है।
भारतीय गाडी नै तत्त्व हो, नीति नै गलत हो यो।
होइन, भारतीय गाडी छन् तपाईँको यहाँ आएर उहाँहरूको जम्मै छ नि भाडाको छ नि सामानहरू जम्मै भारतका छ नि ट्रकहरूले बोके। त्यो फिफा सम्झौतामा चाहिँ बाबुराम भट्टराईले जनमैत्री सेवा गरे नि, 10वटा गाडी दिल्ली जाने अनि नेपालको 10वटा उताको 10वटा भने साइरन हालेर लानेलाई मापदण्ड बनाएको छ। तर अब त्यो मापदण्ड पनि खारिज हुनुपर्छ, यस्तो व्यतिथि गर्ने भने। त्यसैको छ नि तपाईँको, त्यसैको छ नि संरक्षणमा यहाँ चाहिँ नि ट्रक पनि छिरे, तपाईँको चाहिँ नि स्कर्पियो पनि छिरे। उयो काँकडभिट्टाको पुलमा हिँड्नुहोस्, सबै छ नि यो सासानो स्कर्पियो, सेन्ट्रो अनि सुजुकी अल्टोहरू मजाले।
सबै भारतीय गाडी छिरे।
उयो हेर्नुहोस्, इन्डियन गाडी यो भाडामा हिँड्ने यो हेर्नुहोस्, ऊ हेर्नु बिहारको।
यहाँको भन्छ ट्याक्सी व्यवसायहरू पनि मारमा रहेछ।
ए सबै व्यवसायलाई सिद्ध्याएको छ यिनीहरू चाहिँ नि। अहिले मलाई साथ दिएन के हुन्छ र, मलाई घाटा होइन, होइन म त छ नि न्याय दिन्छु भोलि।
समग्र यातायात व्यवसाय नै भारतीय गाडीहरूको कारणले गर्दा, भारतीय गाडीभित्र आउने भएको कारणले गर्दा चाहिँ मारमा छ भनेर बुझ्नु पर्यो।
सबै मर्ने झुन्डिने बाध्य भएको छ। अनि यी ठ्याउकेहरूलाई थाहा छैन के आवाज उठायो सानो पूर्व छानेले, किन यहाँ आयो भनेर। अनि व्यवसायमा मरेछ 10,000 भोलि 12,000 यिनीहरूलाई नै हुन्छ होइन। ती गाडीहरू रोकियो भने त्यो सामान पल्टी गर्यो भने यिनीहरूलाई नै भाडा काम पाउँछ।
बसको काम पाउँछ होइन भन्ने छ नि।
तपाईँहरूको साथ उहाँ एक्लै कराउनुहुन्छ देख्छौँ हामीले। उहाँहरूलाई तपाईँहरू जस्तो यातायात व्यवसायीहरूले, ट्रक व्यवसाय होस् कि जुनसुकै यातायात व्यवसायीहरूले चाहिँ उहाँहरूलाई साथ समर्थन गर्नु पर्यो। आज उहाँ एक्लै कराउँदैन, साथ समर्थन रहन्छ तपाईँहरूको झापाबाट?
रहन्छ एकदम, झापाबाट होइन अल नेपालबाट रहन्छ। सानो पूर्व छानेलाई हामीले फुल सपोर्ट गर्नेछौँ हाम्रो, किनभने नेपाल एकदम धराइतामा उसमा गइसक्यो नेपाल। किनभने अब आर्थिक मन्दी लाग्यो जस्तो भइसकेको छ, किनभने अब तपाईँको छँदै छैन के एकदम, कि हामी खाडीमै भाग्नु पर्यो कि
होइन भने यहाँनिर व्यवस्थित व्यवसाय गर्छु भन्दा छैन सम्भव।
व्यवसाय गर्ने छैन सम्भव।
यसको लागि चाहिँ सानो पूर्व छानेको आवाज ठिक छ।
ठिक छ, सानो पूर्व छाने जिन्दाबाद।
हस्,
हामी चाहिँ पुरै उसलाई सानो पूर्व छाने दाइलाई चाहिँ हामी फुल सपोर्ट हो। उहाँलाई जति नै हामी आए विगत पऱ्यो भने हामीले उसलाई पुरै सहयोग गर्नेछ हामी दाइलाई।
अनि यहाँ हेरौँ न यत्रो ट्रक छ नि, चारैतिर छ नि सुकेर बसेको छ होइन। त हजुरको क्यामेरा देखाउनुहोस् त। अनि भारतको गाडी आनन्दले छ नि त्यहाँ छ नि मजाले सामान रोकेर उ गरेको छ। दुई हात जोडेर के भनेको छु भने नारायणी सङ्घका हिरालाल दाई होइन, तपाईँको छ नि यो अरनीको यातायातका केदार छेत्री होइन, तराई सङ्घका हाम्रो कार्कीजी हुनुहुन्छ अध्यक्ष होइन, अनि तपाईँको मचगैया हुनुहुन्छ ट्रक व्यवसायी राप्ती ट्रक व्यवसायी सङ्घका अध्यक्ष। यसरी म सबै समिति र छ नि सबै सङ्घमा गएर दुई हात जोड्छु। हामीलाई छ नि यहाँ यो मजदुर युनियन छिर्न हामी पार्टी होइन, हाम्रो गाडी हो, हामी व्यवसायी हो, हामी चालक हो। अब पार्टीको छ नि यो मजदुरको ऊ हो स्वतन्त्र भएर हामी हिँड्छौँ।
स्वतन्त्र आवाज उठाइरहनु भएको तपाईँले।
यो झन्डा देखाएर पार्टीको झन्डा बोकेर पेरु र जेनेभाबाट डलर ल्याएको त्यो रोकेर नेपालकै समृद्धि यातायात बनाउँछौँ। नेपालमै छ नि यी ट्रक बस सानो भाडाको कालो प्लेट गाडी सबैलाई छ नि न्याय र छ नि माग दिनको लागि चाहिँ सानो ठुलो छैन आवाज उठाएर हिँडेछ। नेपाल सरकारको काँटामा यी गाडीहरूको चाहिँ नापतोल गरिन्छ, बाँकी बिचौलियाको काँटामा चाहिँ नेपाल सरकार र यातायात ऐनबाट सबैलाई बन्द गर्नुपर्छ, यही आवाज हो।